श्रीमतीलाई हेर्नु लु, फेरि पनि पसिना पुछिदिनु त श्रीमतीको। ल लु लु पुछिदिनु ल, हुन्छ पुछिदिनु आफ्नो श्रीमतीको, केही हुँदैन ल पुछिदिनु हुन्छ। पसिना पुछिँदा हुन्छ, केही हुँदैन। समाजकै अगाडि पुछ्नु माया गर्दो रहेछ, गर्दो रहेछ, गर्दो रहेछ, हो रहेछ।
त्यो एउटा थियो नि इटहरीको अस्तिको एउटा काण्ड हो, के माइला भन्ने थियो, सेम
ल माया त गर्दो रहेछ। तर यो ल अब यसरी नै सधैँ माया गरिराख्नु ल है।
हो त, हो त।
उसले तिमीलाई कहिले पनि धोका दिँदैन क्या, किनकि उसको अवस्था पनि त्यस्तै छ नि त होइन। फेरि विचार पनि राम्रो रहेछ क्या उसको।
त्यो आरिस गरेर हाम्रो बुढी छैन, बालबच्चा छैन भनेर त्यो दुनियाँ दिवाना गरेर हामीले त्यो नियतले त्यहाँ च्याउन गएको पनि होइन त्यहाँनिर, होइन। अब जाँदाखेरि अब त्यस्तै साउन्ड त्यसरी आइराखेको छ, आवाज त्यसरी आइराखेको छ। अब हेर्दाखेरि अब झलझल
आवाज कस्तो, कराएको कि रोएको कि कस्तो खालको भन्ने प्रश्न बुझ्ने गरी भनिदिनुहोस् न।
रुवाको कराएको त होइन, होइन।
कस्तो खालको आवाज आइरहेको?
जस्तै अब भनौँ न कस्तो भन्नु अब यो क्या अब अनैतिक सम्बन्ध राखेको, अनैतिक शारीरिक सम्बन्ध राखेको चाहिँ आएको थियो क्या।
अनैतिक सम्बन्ध राखेको, अनैतिक सम्बन्ध राखेको, नराम्रो गरेको। अब सबै शारीरिक हो, शारीरिक सम्बन्ध राखेको, यौन सम्बन्ध राखेको आवाज आइरहेको थियो। प्रश्न लजाउने कुरो छैन यहाँ।
शारीरिक सम्बन्ध हो, शारीरिक सम्बन्ध राखेको चाहिँ आवाज आइरहेको थियो कि।
अब भनौँ न पारस दादा अब बोल्न अलिक अकमकाएर बोल्नुभयो, भनौँ न बुढाबुढीको सम्बन्धभन्दा खत्तम सम्बन्ध थियो उनीहरूको।
है
अब उनीहरूको आवाज यति साह्रो आएको थियो, बाहिर मान्छे सुनिरहेको थियो।
है,
अनि त्यस्तै सुन्दाखेरि मान्छेको कानमा ठेरी त हाल्दैन, जसलाई पनि लाज लाग्छ।
लाज लाग्छ
योभन्दा पहिले हाम्रो गाउँको 14 वर्षको दुईवटा बहिनी लिएर 4 दिन हराइयो, मिडियाले खोजेर ल्यायो, कहाँ कहाँ गएर हरायो। त्यहीपछि घरमा चुरोटमा गाँजा भर्ने खाने।
है।
अब दुनियाँको बुढाको कमाइ खान पल्केको मान्छे अब छाडा चर्ने गाई बाँधेर उसको बुढी अगाउँदैन, किन ऊ छाडै चर्न खोज्छ। अब कमेन्ट गर्ने मान्छेलाई त दिमाग त छैन, कमेन्ट गरिदियो यस्तो गर त्यस्तो, गरिब गरिब कस्तो गरिब, त्यो दुनियाँ केटा खेलाउन चाहिँ गरिब हुँदैन, अनि कमाएर खान चाहिँ गरिब हुन्छ।
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि चिज हेर्दाखेरि राम्रोसँगले बुझेर, यो मात्रै होइन अरू अरू चिज पनि हेर्दाखेरि राम्रोसँगले बुझेर, ध्यान दिएर, सोचेर, पढेर, आँखा फुट्ने गरी हेरेर अनि राम्रोसँगले अनि त्यसपछि चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
कमेन्ट गर्नु हो नि। अनि त्यो पहिला गएर आइसक्नु भयो, एकचोटि घिन हुन्छ, दुईचोटि घिन हुन्छ, तिनचोटिमा मान्छे बर्बादै हुन्छ। तपाईँ यस्तो नगर्नु, त्यो डरेको मान्छे बिरामी छ, उहाँको बुढालाई तपाईँ त्यस्तो नगरिदिनु, किन बिरामी छ उसले दुःख पाउँछ, तपाईँले त्यस्तो गरेपछि नगरिदिनु। अनि उहाँको बुढासँग नराम्रो सम्बन्ध राख्यो, उहाँको बुढीले होस आउँदाखेरि देखेछ, तँलाई पनि काट्छु मेरो बुढालाई पनि काट्छु भनेर खेदायो। त्यसको भोलिपल्ट टन्नै रक्सी खाएर गएर उहाँको बुढाको जुमा झुन्डेर तेरो बुढी मलाई यस्तो भनौ, तँसँग बिहे गर्छु, मलाई राख, मलाई जिम्माले माथि राखेको थियो। अब के भन्नु, नहुने ठाउँमा झुन्डी दिइराखेको छ उहाँको बुढालाई, कटुक तानेको तानै छ, छोर कि छोर भन्छ छोड्दैन।
है हो कि
केटाकेटीलाई रिस उठेर डोरी ल्याएर रुखमा बाँधिदियो। यो कमेन्ट लेख्ने मान्छेहरूको घरमा छोरी चेली त होला, छोरी बुहारी त होला, उहाँको छोरी बुहारी त्यस्तै घरमा केटा ल्याउँदै बस्दै, छोरा विदेशमा बसेको छ, बुहारी दुनियाँ केटा ल्याएर घरमा बसो हिँडो, त्यो केटासँग नराम्रो सम्बन्ध राखो गरो, के उहाँको घरको छोरी चेलीलाई चाहिँ उनीहरूको गार्जेन ताली बजाएर पुरै स्वागत गर्नुहुन्छ, फुलमाला त बाँधिदियो।
है
म खोलाबाट त्यहाँ उभिएर रमिता हेरी हेरी केही अब मातेको मान्छेले कुट्नु पिट्नु अब के गर्नु, केही नगरिकन म घर गएँ।
है।
घर जाँदाखेरि भोलिपल्ट मलाई भेट्यो त्यो आइमाई, त्यसलाई बोलाएँ, सर दिदी तपाईँले जे गर्नु छ, तपाईँको एकचोटि होइन दुईचोटि होइन बारम्बार सुनिसक्यो, तपाईँ एकचोटि पहिला जानुभयो, पहिला गएपछि एक वर्ष बुढासँग बसेर कान्छो बुढासँग तपाईँ बुढा माया गरेर फेरि फर्काएर ल्याउनु भयो।
पहिला पनि गइसकेको एकचोटि
एक वर्ष बसेर एउटा नानी फ्यालेर आएर फेरि यो जेठा बुढाले उसलाई जिम्मा लिएको।
है।
मेरो आमा, उसको आमा अर्को केटासँग त्यसरी शारीरिक सम्बन्ध राखिराखेको छ परपुरुषसँग, ताकि त्यो बच्चाको बाउ विदेशमा छ भनेपछि त्यो बच्चाको दिमागमा के जान्छ?
पर पुरुषसँग।
र राति त भयो भयो, दिउँसो पनि मेरो छोरी उसैको साथी उसैको बच्चाहरूसँग घुम्न जान्छ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विगत लगभग एक महिना हुन लाग्यो, विषयवस्तु हामीले उठान गरेका थियौँ। इटोरी 3बाट एकजना अवैध श्रीमान, अवैध श्रीमती, परस्त्री र परपुरुष, अर्काको श्रीमान र अर्काको श्रीमती चाहिँ के थियो भने उहाँहरूलाई चाहिँ गाउँलेहरूले पटक पटक चाहिँ यस्तो गलत काम नगर्नु, गाउँलेहरूले कै अगाडि गाउँलेहरूले कानमा सुन्दा सुन्दै देख्दा देख्दै पटक पटक सम्झाउँदा सम्झाउँदै पनि नबुझिसकेपछि गाउँलेहरूले चाहिँ अन्तमा बहिष्कार गर्नुपर्ने बाध्यता सिर्जना भएको थियो। त्यो भिडियो हामीले हालिसकेपछि 1000 भन्दा बढी कमेन्टहरू आएको छ। यति धेरै कमेन्ट आएको छ। त्यो कमेन्टमा चाहिँ बढी के छ भने गाउँलेलाई दोष दिएको, सञ्चारकर्मी गलत, युट्युबर गलत, पत्रकार गलत लगायत देखि लिएर के त गाउँले गलत भन्ने खालको चाहिँ एउटा त्यस्तो भाष्य हुने खालको विचारहरू कमेन्टहरू आइरहेको छ। अब यो चाहिँ धेरै नै कमेन्टहरू आइसकेपछि यसको अलिकति जवाबदेही पनि हुनुपर्छ भन्ने हामीलाई लागेको छ। यसकारण अब आज हामी चाहिँ अलिकति जवाब दिन खोजिरहेका छौँ। अहिले ल हेर्नुहोस्, अब यहाँनिर तपाईँको कमेन्ट भनेको चाहिँ 1200 कमेन्ट होइन, एउटा भिडियोमा 1200 कमेन्ट आइसकेको छ। अनि यहाँ चाहिँ खालि अब कारवाही गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। यहाँ सबैभन्दा मलाई हाँस उठेको कुरा चाहिँ के हो भने, ठिक छ, आम पब्लिकले दर्शकहरूले कमेन्ट गरेकोमा एकदम ठिकठाक त्यो कुरा चाहिँ हामी एक्सेप्ट गर्छौँ। तर युट्युब च्यानल खोलेर बस्नेहरू 200, 300, 50 जना सब्सक्राइबर लिएर चाहिँ नि होइन अर्थ नअर्थको भिडियोहरू हालेर युट्युब चलाउने चाहिँ युट्युबरहरू जो हुनुहुन्छ साथीहरू, उहाँहरूले चाहिँ तपाईँको कमेन्ट गरेको चाहिँ एकदम निन्दनीय छ कि आफू स्वयंले चाहिँ तपाईँको 200, 300, 50 जना चाहिँ सब्सक्राइब चाहिँ बटुलेर सब्सक्राइब चाहिँ गराएर अर्थ नअर्थको भिडियो हालेर तपाईँको त्यो कमेन्ट गाली गर्ने अनि कारबाही हुनुपर्छ अथवा चाहिँ नि हामीलाई चाहिँ नराम्रो भन्नेहरूप्रति चाहिँ अलिकति हामी चाहिँ यसको जवाबदेही हुनुपर्छ भन्ने उद्देश्यले आज जो टोलमा जुन चाहिँ खालको अनैतिक सम्बन्ध भयो त्यो टोल विकास अध्यक्ष हुनुहुन्छ हामी माझ र स्वयं टोलका एकजना महिला हुनुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ। उहाँको पनि 3 जना चाहिँ बच्चा बालबच्चाहरू हुनुहुन्छ। आफ्नै बलबुतोले आफ्नै पाखुरामा पढाइरहनु भएको छ, स्कुल पढाइराख्नु छ। मैले हेर्दा हेर्दै साना साना चाहिँ बच्चाहरू थिए, अहिले ठुल्ठुला हामीभन्दा ठुल्ठुला अग्ला अग्ला भइसकेका छन्।
छोरी छ।
अब उनको पनि श्रीमान छ, तर पनि श्रीमान पनि अब त्यति कमाउने धमाउने छैन होइन, भन्दाखेरि नराम्रो नहोस्, अब भाइलाई म राम्रो चिन्छु, त्यो बहिनीकै बलले बालबच्चा हुर्काइरहेको छ, हामीलाई राम्रोसँग थाहा छ। त अब धेरै लामो भूमिका हुनसक्छ र यो भिडियोलाई तपाईँले राम्रोसँग गौरसँग हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। जति पनि कमेन्ट गर्नुभएको छ तपाईँहरूलाई पनि धन्यवाद छ र अलिकति बुझ्नु पर्यो खासमा के भएको त। अब त्यो चाहिँ ढोका खोलिएको भन्ने कुरा छ। अब ढोका चाहिँ 1 घन्टादेखि खोल्नु भनेर बाहिर अनुरोध गरेपछि खोल्नुपर्छ पर्दैन गाउँले, भित्र अनैतिक सम्बन्ध गर्ने, आवाज बाहिर निकाल्ने सम्बन्ध नराम्रो राखेर अनि गाउँलेलाई छिमेकीलाई कति डिस्टर्ब हुन्छ, त्यो बालबच्चालाई के हुन्छ, त्यो सबै कुरा तपाईँले सोचेर बुझेर हेर्नुहोस् है। बट निकै लामो भूमिका हो, तर यसलाई छाँटकाट हामी गरौँला। आज हाम्रो कुराकानीको लागि चाहिँ आदर्श टोल विकास समितिका चाहिँ अध्यक्ष पारस नेपाली हुनुहुन्छ, यता त्यसै गरी सुनिता मल्लिक हुनुहुन्छ। वास्तवमा पारसजी, जुन दिन हामी रातको तपाईँले मलाई 2 बजे फोन गर्नुभएको थियो होइन, त्यो खास वास्तविक भएको चाहिँ के थियो? अब तपाईँलाई लगायत धेरै गाउँले पुरै छ, अब हामी सबै गाउँलेले यहाँ चाहिँ स्टुडियोमा अहिले बोलाउने अवस्था भएन, हामी फेरि गाउँमै गएर पनि सोधौँला, सबैजना काम काममा हुनुहुन्थ्यो र तपाईँहरू विशेष प्रतिनिधिमूलक आउनु भएको छ। खास तपाईँहरूले चाहिँ गाउँलेहरूले चाहिँ अन्याय गरौँ त्यो बहिनीलाई भन्ने छ, के तपाईँहरूले अन्याय गरेकै हो त?
यो यस्तो छ, अब अन्याय गरेको हो भने त यो दुई तिनचोटि वार्निङ दिइसकेको चिज हो, कुरा हो होइन।
ए भनेपछि गाउँमा त्योभन्दा अगाडिपल्ट पनि धेरै पटक त्यस्तो नराम्रो काम भएको थियो?
त्यो भएर पहिला एकचोटि के थियो भने नि, त्यो बहिनीलाई के थियो भने सुरुमा एकचोटि 3 जना बहिनीहरू लिएर गयो गाउँबाट, बुझ्नुभयो, लिएर गयो, 2-3 दिन लिएर गयो, हरायो।
खास भएको चाहिँ त्यो के हो ल, खास भएको चाहिँ के थियो ल भन्नुहोस् प्रष्ट।
पछि मैले तिमीहरू कहाँ जान्छौ, म जहाँ पुलिस चौकीमा सबै रिपोर्ट गर्छु भनेपछि यिनीहरू वहाँबाट भेटियो, पूर्वबाट,
पूर्व कुन ठाउँबाट भेटियो?
पूर्व सायद धुलाबारी होला, धुलाबारीतिरबाट
उहाँहरूले खोजेर ल्याउने हो।
वहाँबाट भेटियो। अनि अब कुन नियतले लिएर गएको हो त त्यो 12, 13, 14 वर्षको नानीहरूलाई होइन?
बेचबिखन गर्न लगेको हो कि काठमाडौँ लिएर जान खोजेको हो कि वा अरू केही कामको लागि लिएर जान खोजेको हो, के नियतले लिएर गएको हो होइन।
कति दिनपछि चाहिँ त्यो नानीहरू आयो, बालिकाहरू?
अनि 3 दिन 4 दिनपछि आयो।
3 दिन
अनि त्यस पछाडि त्यसको त्यतिखेर कागज सागज बनाएर होइन, अहिले जुन यो मिडिया हेरिराख्नु भएको छ, यो जुन यो मिडिया हेरिराख्नु भएको छ, अनि जुन यो बारेमा जसले नराम्रो नराम्रो कमेन्टहरू गर्नुभएको छ होइन, अनलाइन मिडिया उसको एकचोटि रेकर्ड हेर्नु भनेर भनिदिनु, मेरो तर्फबाट एउटा सुझाव। र यसरी घरमा हामी जहिले जहिले यसरी च्याउन जाने मान्छे पनि होइन, च्याएको पनि होइन, च्याइराख्नु पर्दैन।
तपाईँको घरसँगै नजिकै रहेछ नि त, कति 3 मिटरको दूरी छ?
सुन्नु न, 3 मिटर छैन, मेरो एकै पाइला हो, एकै पाइला हो, एकै पाइला हो।
एकै पाइला छेउमा जोडिएकै छ नि। यसो चाहिँ नि भात पकाउँदा पनि त्यहीँ थियो, तपाईँको किचनकै छेउमा रहेछ। भात पकाउँदा पनि
किचन पनि त्यहीँ नै छ नजिकै, उतापट्टि बाथरुम टोइलेट पनि उतै छ, नजिकै छ होइन।
छेउैमा, टोयलेट त झन् छेउमा जोडिएकै रहेछ,
अनि त्यो अब टोइलेटको ढोका खोल्ने बित्तिकै उता घरतिर हेऱ्यो भने भित्रैसम्म देखिन्छ त, च्याइराख्नुपर्छ।
देखिन्छ।
बाहिरबाट हेर्दाखेरि भित्रैसम्म देखिने घरमा च्याइराख्नुपर्छ।
खासमा त्यो बहिनीले के के गरेको सबै प्रष्ट भनिदिनुहोस्।
अनि भन्दैछु च्याइराख्नु पर्दैन होइन। अब हामीहरूले त्यो आरिस गरेर हाम्रो बुढी छैन, बालबच्चा छैन भनेर त्यो दुनियाँ दिवाना गरेर हामीले त्यो नियतले त्यहाँ च्याउन गएको पनि होइन त्यहाँनिर होइन। अब जाँदाखेरि अब त्यस्तै साउन्ड त्यसरी आइराखेको छ, आवाज त्यसरी आइराखेको छ। अब हेर्दाखेरि अब झलझल
आवाज कस्तो, कराएको कि रोएको कि कस्तो खालको भन्ने प्रष्ट बुझ्ने गरी भनिदिनुहोस् न।
रुएको कराएको त होइन होइन, जस्तै अब भनौँ न कस्तो भन्नु अब यो क्या अब अनैतिक सम्बन्ध राखेको, अनैतिक शारीरिक सम्बन्ध राखेको चाहिँ आएको थियो क्या।
कस्तो खालको आवाज आइरहेको? अनैतिक सम्बन्ध राखेको, अनैतिक सम्बन्ध राखेको, नराम्रो गरेको। अब सबै शारीरिक हो, शारीरिक सम्बन्ध राखेको, यौन सम्बन्ध राखेको आवाज आइरहेको छ। प्रष्ट लजाउने कुरो छैन यहाँ।
शारीरिक सम्बन्ध हो, शारीरिक सम्बन्ध राखेको चाहिँ आवाज आइरहेको थियो कि। अनि हामी चाहिँ खास चाहिँ अब एकादशीको यो थियो, मेला थियो, अनि मेला भरेर आएको, त्यो हाउजी थियो, हाउजी खेल्दाखेरि अलिकति ढिलो भयो।
मेला लागेको थियो,
ढिलो हुँदाखेरि हामी ठ्याक्क खोलामा आइपुग्दाखेरि चाहिँ 1 बज्यो क्या, ठ्याक्कै 1 बज्यो।
बाटो थियो,
अनि अब बाटो त घर, मेरो घर आउने बाटो त्यही हो। अब उनीहरू जाँदा ओर्दा आउँदा ओर्दा मेरो छोरीहरू जाँदाखेरि पनि त्यो मेरै टोइलेटको सिधाबाट जाने हो उनीहरू होइन। त्यहाँबाट नजिकै स्वाट्ट एकै पाइलामा पुग्यो होइन, मेरो टोइलेटदेखि उतापट्टि एक पाइला टेक्ने बित्तिकै उसको घर आइहाल्यो होइन, त्यो सजिलो पनि थियो। अब हामी पनि उतैबाट आयौँ। आउँदाखेरि ठ्याक्कसँगले अब त्यतिखेर चाहिँ अरू बेला त जहिले एक्लै देख्ने हो होइन, एक्लै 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 देखिन्थ्यो, सम्झाइन्थ्यो, बुझाइन्थ्यो, यसो नगर है, घरमा यस्तो हुँदैन, बालबच्चा हुन्छ होइन, तिमीहरूलाई नराम्रो हुन्छ भनेर सम्झाएको। त्यो दिन चाहिँ अब देख्नु परेको होइन, देख्नु पनि परेको, सुन्नु पनि परेको होइन।
है, सुन्नु नै परेको।
ढोका लगाएको थियो, त्यो एउटा यो तारको छिस्केनी थियो क्या, यस्तो अल्झाउने, त्यो तारको छिस्केनी लगाएको थियो। अनि त्यो बत्ती झलझले बलिराखेको थियो।
तपाईँहरूले ढोका फुटाउनु भयो त नि,
ढोकामा दुलो थियो, परेदेखि देखिने गरी दुलो छ।
ढोका त के फुटाउनु,
छिस्केर थियो, यसो ठेल्दाखेरि गएको।
ढोका फुटाउनको लागि के त्यो दह्रो ढोका लगाएको थियो त्यहाँनिर, त्यस्तो थिएन नि त्यहाँनिर। अलिकति ठेल्नु परिगयो नि, नठेलिकन ढोका खोलिन्छ त। ढोका ढकढक गरेको एक घन्टा पछाडि, एक घन्टा पछाडि पनि नखोलेपछि अब हेरिराखिएको छ, देखिरहेको छ। अब एक्लै भएको भए पो हुन्छ त, अरू पनि छन् मान्छे, देखिरहेछ, खाट पनि छिरिरहेछ। म भन्दैछु खाट पनि नछिरै भाइ,
त्यो अनैतिक सम्बन्ध गरेको तपाईँले देख्नुभयो?
रियल देखेर त नि खाट पनि छिरो त, ढोका ढकढक गर्दाखेरि त्यसबाट त खाट पनि छिरो त। अनि खाट पनि छिरो नछिरै नछिर। अब तँलाई मैले मात्र होइन सबैले देखिसक्यो भने क्या, मैले मात्र होइन सबैलाई देखिसक्यो, तँलाई मैले कहिलेदेखि सम्झाएको, मानिनस् के गर्छस् भाइ भनेर यसरी नै भने मैले होइन। अब भनेपछि त अब मैले त सम्झाएको, मैले त देखेकै हो। अब यही बहिनीहरूले पनि सम्झाएको हो, अगाडि नै सम्झाएको हो।
ए तपाईँहरूले त्यो ढोका चाहिँ यसो हल्का ठेल्दाखेरि खुस्क्यो।
अनि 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 ठेलेको के, ठेलेको नि त। अनि ठेलेपछि त अब टिनको ढोका त्यो तारले अब यस्तो गर्दा त स्याहार गरिहाल्छ नि होइन।
ए
अब त्यो स्याहार चाहिँ गर्दाखेरि अब त्यो भिडियोमा सायद अब स्याहार गरेर ढाङ ढाङ डुङ डुङ गरेको थाहा उयो भयो होला होइन।
अलिअलि यस्तो ढकाउँदाखेरि टिनको आवाज आयो।
अँ अँ त्यो अब त्यही भएर अब यो काठको ढोकाहरू त त्यस्तो हुँदैन नि त होइन। टिनको ढोका त अब त्यो तारले अल्झाएको हुन्छ, त्यो तारले रगट्यो भने स्याहार गर्छ नि त होइन।
अलिअलि यसो ढ्याकढ्याक गर्दा पनि आवाज आयो।
अलिकति ठेलेको हो, ठेलेकै हो, नठेलिकन त देखिँदैन पनि त, नठेलिकन त चोर पनि त भेटिँदैन नभए त उतै भित्रैबाट भाग्ला जस्तो भइराखेको थियो।
हो है,
10 चोटि सम्झाउँदा पनि नलागेको हो त। अनि सम्झाएको, उसलाई पनि सम्झाएको होइन।
त्यो जुन भाइलाई पनि सम्झाउनु हो।
र अर्को कुरो अब मलाई सुनेको अब कमेन्टमा होइन, इधर उधर यो पारस सारस के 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 भन्नेहरू आएको छ अरे होइन। त्यो चाहिँ नि म के भन्छु भने सर्वप्रथम क्या, अब नबोल्नु पर्ने अब बोल्न नै ल्याउनु भयो होइन, बोल्नै पर्यो,
होइन, तपाईँहरूले त स्पष्टीकरण दिनु पर्यो। धेरै जनताले तपाईँहरूलाई गलत, गाउँलेहरूलाई गलत देखायो।
बोल्नै ल्याउनु भयो होइन। म के भन्छु भने नि, एउटा बच्चा 11 वर्षको बच्चा, अर्को छोरी बुझ्ने, छोरा पनि बुझ्ने हो, त्यतिको बुझ्ने।
छोरी र अर्को
अहिलेको जमानामा केटाकेटीहरू पहिलाको जस्तो हुँदैनन् कि, अहिलेको जमाना अलिक सानै भए पनि बच्चा अलिक ट्यालेन्टै हुन्छन्, डिजिटल जमाना भइसक्यो क्या अहिले, बुझ्छन्।
डिजिटल युग हो नि त, धेरै अगाडि छ उनीहरू।
र बाबुआमा अनि अब यसै शारीरिक सम्बन्ध राख्दाखेरि पनि आफ्नो बाबुआमा होइन, छोराछोरीले हेऱ्यो भने होइन, केही कथम देखिहाल्यो भने उनीहरू पन्सिन्छन् होइन।
लुकेर
उनीहरू के गर्ने त? त्यो त अर्काको आमा थियो, त्यो अर्काको बाउ थियो त्यहाँ।
अर्काको बाउ
मेरो आमा, उसको आमा अर्को केटासँग त्यसरी शारीरिक सम्बन्ध राखिराखेको छ परपुरुषसँग, ताकि त्यो बच्चाको बाउ विदेशमा छ भनेपछि त्यो बच्चाको दिमागमा के जान्छ?
पर पुरुषसँग
र राति त भयो भयो, दिउँसो पनि मेरो छोरी उसैको साथी उसैको बच्चाहरूसँग घुम्न जान्छ, दिउँसो पनि त्यसरी गर्दाखेरि मेरो छोरीहरूले देख्छ, अनि त्यो बच्चाहरूको दिमागमा चाहिँ के जान्छ?
दिमागमा त नराम्रो पस्छ। त्यो त एउटा सानो बच्चाहरूले
अनि त्यो भएको कारणले गर्दाखेरि हामीले बारम्बार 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 सम्झाउँदा पनि भन्दा पनि बरु यस्तै गर्छौ भने मैले यतिसम्म पनि भनेको, तिमीहरूको यति नै छ ल गर्छौ नै भने तिमीहरू सेफ्टी ठाउँमा जाऊ, दुनियाँ छ, बाहिर जाने उपाय कुनै छ, हरेक ठाउँ छ होइन, जाऊ पर जाऊ होइन, त्यो पनि भनेको।
बाहिर जाने, कतै होटलमा जाने, गाउँबाट टाढा जाने भनेको।
तर यिनीहरूले बच्चाहरूलाई ख्यालै नगर्ने, आफ्नो घमण्डी गर्ने, यस्तो कुरालाई साधारण सोच्ने होइन, यसरी विकृति फैलाउने, यो भनेको त विकृति फैलाउने हो नि त।
गाउँमा त ठुलो विकृति आयो, बालबच्चाले त्यहाँको चाहिँ वरिपरि समाजले त
एक त अगाडि नै बच्चाहरू पनि उनले 12-13 वर्षको बच्चाहरू पनि लिएर हिँडेको,
12-13 वर्ष बच्चा पनि है, बच्चीहरू
केटीहरू नानीहरू।
अनि हेर्नुहोस् त,
अनि त्यति हुँदाखेरि पनि पछि फेरि सम्झाएको, सम्झाउँदा पनि नलागेपछि के गर्नु त होइन। अब यस्तो पनि हो नि त, छरछिमेकीमा बसिसकेपछि के हुन्छ भने अब बुढी छ, बुढो विदेशमा छ, अनि अर्काको यो ल्याएर आएछ। अब चाहे एउटा अर्को कुरो पनि, अब बुढी विदेश गएको छ, बुढो घरमा छ, अनि अर्काको बुढी ल्याएर घरमा बसिरहेछन्, त्यस्तो मान्छेलाई के खुल्लै छोडेर राखिदिनु?
त्यही त, यो त मिल्दैन, मिल्दैन।
त्यसो त राख्न सकिँदैन, चाहे छोरा होस् चाहे छोरी होस् होइन, जा बरु बाहिर जा, गाउँमा चाहिँ हुँदैन नि त
त्यो त अब गाउँले कन्ट्रोल त गर्नु पऱ्यो, गाउँले कन्ट्रोल गर्नु पऱ्यो है।
होइन। जस्तै अब मान्छेले कति विदेश पठाएको हुन्छ, बुढी विदेश पठाएको हुन्छ, अनि आफू चाहिँ यहाँनिर अनि केटी लिएर घरमा तरुनी लिएर बस्ने, राति राति बस्ने, खाने, छिमेकीलाई डिस्टर्ब गर्ने।
छिमेकीलाई डिस्टर्ब गर्ने, खुलेआम चाहिँ नि तपाईँको नराम्रो अनैतिक सम्बन्ध राख्ने
त्यो छोरी मान्छेलाई मात्रै होइन क्या, छोरा मान्छेलाई पनि यो प्रब्लम हो क्या।
हो।
मैले यो छोरी मान्छेको लागि मात्रै यो गरेको होइन, होइन।
त्यो एकदम वास्तवमा अब त्यहाँ गाउँले सबैलाई थाहा छ, गाउँलेले धेरैचोटि सम्झाएको भन्ने कुरा आइसक्यो। हेर्नुहोस्, कुनै पनि एउटा विवाहित पुरुष अथवा महिला पर स्त्री पर पुरुषसँग अनैतिक सम्बन्ध गर्न पाइँदैन। नेपालको कानुनले दिँदैन, नेपालको संस्कारले दिँदैन, नेपालको चाहिँ प्रचलनले मान्दैन। विदेशमा होला नहोला अर्काको ठाउँमा हामीलाई थाहा छैन, तर नेपालमा भने त्यो समाजले सख्त त्यसलाई बहिष्कार गरेको छ, प्रतिबन्ध लागेको छ। त्यो कुरा उहाँहरूले पटक पटक सम्झाइसक्नु भएको छ। पारसजीले भनेको कुरा सही हो। सुनिताजी, तपाईँले पनि हेप्नुभयो अरे, त्यस्तो गरेको हो के हो ल भन्नुहोस् त, वास्तवमा के हो उहाँले भनेको कुरा साँचो हो?
सही हो नि, त्यसलाई हेपेको पनि होइन, चेपेको पनि होइन। गरिब संसारमा सबै हुन्छ, गरिब धनिक सबै हुन्छ। हात खुट्टा हुने मान्छे कहिले गरिब हुँदैन। गरिब छु भन्दैमा अर्काको छोराछोरीले त बिगार्न मिल्दैन, अर्काको बुढालाई बिगार्न मिल्दैन। एकचोटि होइन, दुईचोटि होइन, यो कमेन्ट लेख्ने मान्छेहरूको घरमा छोरी चेली त होला, छोरी बुहारी त होला। उहाँको छोरी बुहारी त्यस्तै घरमा केटा ल्याउँदै बस्दै, छोरा विदेशमा बसेको छ, बुहारी दुनियाँ केटा ल्याएर घरमा बसो हिँडो, त्यो केटासँग नराम्रो सम्बन्ध राखो गरो, के उहाँको घरको छोरी चेलीलाई चाहिँ उनीहरूको गार्जेन ताली बजाएर पुरै स्वागत गर्नुहुन्छ, फुलमाला त लगाइदिँदैन।
त्यसलाई पनि कानुन लाग्छ, एकचोटि सम्झाउनुहुन्छ, दुईचोटि सम्झाउनुहुन्छ, त्यसले भएन भने उहाँहरूलाई पनि त केही न केही त गर्नुहुन्छ, गाउँ निकाल गर्नुहुन्छ, के गर्नु, त्यसले हेपेको भनिँदैन। त्यसको नराम्रो बेहोरा थियो, उसलाई गाउँबाट निकाल्यो। त्यस्तै कारणले हामीहरू पनि उहाँलाई एकचोटि होइन, दुईचोटि होइन, 10 चोटि त मैले सम्झाइसकेको।
है
म एकचोटि हाम्रो गाउँमा एउटा डरेको मान्छे आएको छ, बिरामी मान्छे, एकैचोटि उहाँ बेहोस हुनुहुन्छ, एक घन्टा होसै आउँदैन, एक घन्टा पछि होस हुन्छ।
बिरामी आएको होसै आउँदैन।
त्यो सरू दिदीले एक घन्टासम्म उहाँको घरमा जाने, सकाउने पकाउने, उसको उहाँको घर बुढासँग नराम्रो सम्बन्ध राख्ने, किन अर्काको भनाइमा म कहिले हिँड्दिनँ, अर्काको कानले सुनेको म कहिले गर्दिनँ, किन हामी पनि एउटा व्यवहारमा परेको मान्छे हो, म पनि एउटा छोरी मान्छे हो। जबसम्म आफ्नो कानले नसुनेपछि आँखाले नदेखेसम्म अर्कालाई आरोप लाउँदिनँ, मान्छेले जसरी कमेन्ट गरौँ मलाई मतलब छैन। त्यो उहाँको घरमा ऊ बुढी, त्यो बिरामी बुढी बिरामी हुने, यो मान्छे रात दिन रात दिन हप्ता दिन त उहाँकै घरमा बस्छ, सकाउने पकाउने लुगा फाटा धुने खाने।
बहानामा
अनि उहाँको बुढासँग नराम्रो सम्बन्ध राख्यो, उहाँको बुढीले होस आउँदाखेरि देखेछ, तँलाई पनि काट्छु मेरो बुढालाई पनि काट्छु भनेर खेदायो। त्यसको भोलिपल्ट टन्नै रक्सी खाएर गएर उहाँको बुढाको जिउमा झुन्डेर तेरो बुढी मलाई यस्तो भनौ, तँसँग बिहे गर्छु, मलाई राख, मलाई जिम्माले माथि राखेको थियो। अब के भन्नु, नहुने ठाउँमा झुन्डिदिइराखेको छ उहाँको बुढालाई, कटुक तानेको तानै छ, छोर कि छोर भन्छ छोड्दैन, केटाकेटीलाई रिस उठेर डोरी ल्याएर रुखमा बाँधिदियो।
है हो कि है
बाँधिदियो। म खोलाबाट त्यहाँ उभिएर रमिता हेरी हेरी केही अब मातेको मान्छेले कुट्नु पिट्नु अब के गर्नु, केही नगरिकन म घर गएँ।
है
घर जाँदाखेरि भोलिपल्ट मलाई भेट्यो त्यो आइमाई, त्यसलाई बोलाएँ, सर दिदी तपाईँले जे गर्नु छ, तपाईँको एकचोटि होइन दुईचोटि होइन बारम्बार सुनिसक्यो, तपाईँ एकचोटि पहिला जानुभयो, पहिला गएपछि एक वर्ष बुढासँग बसेर कान्छो बुढासँग तपाईँ बुढा माया गरेर फेरि फर्काएर ल्याउनु भयो।
पहिला पनि गइसकेको एकचोटि
एक वर्ष बसेर एउटा नानी फ्यालेर आएर फेरि यो जेठा बुढाले उसलाई जिम्मा लिएको।
है। बाफ्रे।
अनि त्यो पहिला गएर आइसक्नु भयो, एकचोटि घिन हुन्छ, दुईचोटि घिन हुन्छ, तिनचोटिमा मान्छे बर्बादै हुन्छ। तपाईँ यस्तो नगर्नु, त्यो डरेको मान्छे बिरामी छ, उहाँको बुढालाई तपाईँ त्यस्तो नगरिदिनु, किन बिरामी छ उसले दुःख पाउँछ, तपाईँले त्यस्तो गरेपछि नगरिदिनु। तपाईँ एकजनाको होइन दुईजनाको सबैको बुढालाई बिगारिसक्नु भयो, यस्तो नगर्नु। अबदेखि यस्तो गरेको सुन्नु नपरोस् सर दिदी। तपाईँलाई जानै मन छ भने कुमार सरको त्यत्रो जङ्गल छ, जानु, बाहिरको मान्छे ल्याउनु, उता जानु, होटलतिर जानु, तर गाउँमा छोरीचेलीले नबिगार्नु भनेको होइन। सुन्दा दिदी म खाएको थिएँ मातेको थिएँ, अब यस्तो गर्दिनँ भन। मेरो माया म चुल्हानिर मेरो दाउरा छैन, भात पकाउन दाउरै छैन भन। एक अँगालो दाउरा दे दिपिका, दाउरा छ तैँले लिएको दाउरा दे भने एक अँगालो दाउरा दिई पठाएँ। मैले भने दिनभरि तपाईँ छोरा मान्छेसँग कुरा गर्ने भ्याउनुहुन्छ, दाउरा लिन भ्याउनुहुन्न? एक अँगालो दाउरा पनि दिएँ, चामल थिएन चामल दिएँ, नानीहरूलाई चिया बिस्कुट दिएँ, खायो घर आयो। त्यसको 2 दिनपछि फेरि त्यही बाटो, हामी त्यतिखेर मेरो स्कुल छुट्टी थियो, म त्यही बाटो बेल्चा बोकेर कमलको घर जाँदै थिएँ होला। छोरीहरूलाई 10 रुपियाँ पैसा दिएछ, चाउचाउ लिएर आइज भन्नु, चाउचाउ लिन पठायो। फेरि त्यो राधे भन्ने केटा उसको घरमा आयो, ढोका लाएर भित्र कुरा गर्दै थियो। म जाँदै थिएँ, मैले छिरेको देखेँ त्यो केटालाई। सर दिदी हिजो सम्झाएको चाहिँ कहाँ गयो तपाईँले, तपाईँलाई सुन्नुहुन्छ त पकाउनुहुन्छ, तपाईँ यस्तो नगर्नु, यस्तो हुँदैन। म भन्दा भन्दै खोला गएँ, किन मैले अर्काको कुरामा चासो राख्दिनँ त्यति। म खोला गएँ, खोला गएर आएँ, घर गएँ, कामसाम गरेँ आफ्नो। त्यसको भोलिपल्ट फेरि सम्झाएँ, भएन। नहुँदाखेरि के गर्नु अब, त्यसले एकचोटि दुईचोटि बारम्बार सम्झाएकै हो। त्योपछि पारस दारू एकादशीको दिन मेला थियो, पारी जानुभएको थियो। पारीबाट आउँदा अब भनौँ न पारस दारू त अब बोल्न अलिक अकमकाएर बोल्नुभयो, भनौँ न बुढाबुढीको सम्बन्धभन्दा खत्तम सम्बन्धन थियो उनीहरूको।
है
अब उनीहरूको आवाज यति साह्रो आएको थियो, बाहिर मान्छे सुनिरहेको थियो।
है
अनि त्यस्तै सुन्दाखेरि मान्छेको कानमा ठेरी त हाल्दैन, जसलाई पनि लाज लाग्छ।
लाज लाग्छ।
अनि पारस
अनैतिक सम्बन्ध गरेको आवाज आयो।
आवाज आयो, त्यति साह्रो त आफ्नो बुढाबुढीमा पनि अब छोराछोरी घरमा छ भने आफ्नो बुढाजुमा छुयो भने नछुवाई छोराछोरी देख्छ, हेर्छ, लाज लाग्छ। त्यस्तो हुन्छ भने उहाँको चाहिँ लाज नलागेको। 9-10 वर्षको छोरी छ, खाटमा टक्कर टक्कर हेरिरहेको थियो बाउआमा त्यस्तो, बाउ अब के भन्नु त्यो अर्काको बुढा आमा त्यस्तो सम्बन्धन थियो। त्यो छोरी शिक्षक सिक्दैन। त्यो चाहिँ अब कमेन्ट गर्ने मान्छेलाई त दिमाग त छैन, कमेन्ट गरिदियो यस्तो गर त्यस्तो, गरिब गरिब कस्तो गरिब, त्यो दुनियाँ केटा खेलाउन चाहिँ गरिब हुँदैन, अनि कमाएर खान चाहिँ गरिब हुन्छ, हात खुट्टा हुने मान्छे गरिब हुन्छ कहिले?
कस्तो नराम्रो शब्द। त्यही त।
त्यसको व्यवहार सोच मात्रै गलत हुन्छ।
सुनिता पनि हाम्रो बहिनी सुनिता एकदम मेहनती, अब स्कुलमा होइन सरसफाइ गर्नेदेखि लिएर उहाँ जे पनि काम, घर सफाइ गर्ने सबै काम गर्न तपाईँ त होइन
सबभन्दा अब दुनियाँको बुढाको कमाइ खान पल्केको मान्छे अब छारा चर्ने गाई बाँधेर उसको भुँडी अगाउँदैन, किन ऊ छाडै चढ्नु खोज्छ, किन ऊ पगा लगाएको उसको भुँडी नै अगाउँदैन। अब त्यसलाई उसलाई छाडै छोड्नु पर्यो। त्यही भएर गाउँ निकालेको हामीहरू होइन। हामीहरू गाउँ किन निकालेको बारम्बार बारम्बार पटक पटक सम्झाउँदा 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 उहाँ दाइहरूले पनि अब उसलाई एकै ठाउँ जुल्ठेको पक्रेर त उनीहरूले निकालेको हो नि त। अनि निकाल्दाखेरि अब उसलाई ढोका खोल भन्दा ढोका नखोल्ने, लुक्ने खाटमुनि। अब उहाँहरू कमेन्टमा लेखेको छ किन अर्काको ढोका फुटायो त, उसको पनि त के न के त होला, के गर्न गएको थियो र, के गर्न गएको थियो, अनि त्यसलाई पक्रियो, उसलाई आरएस लाग्यो। त्यो होइन, हाम्रो गाउँको दाजुभाइले त्यो गरेको होइन। 4-5 जना भाइ दाजुभाइ थियो, मेला हेरेर आउँदै थियो, उनीहरूको नराम्रो सम्बन्ध दिएको, बारम्बार सम्झाएको थियो। त्यही भएर उसलाई पक्रेर हामी जिम्मा लाउनु खोजेको।
हो
जिम्मा लाउँदाखेरि त्यो केटाले जिम्मा, उसको बुढीले जिम्मा लिन दिएन। जिम्मा लिन नदिँदाखेरि त्यो सरू म गरी खान्छु भनेर आफै हाम्रो गाउँबाट चाहिँ हामीहरूले निकालेको हो। किन पहिले योभन्दा पहिले हाम्रो गाउँको 14 वर्षको दुईवटा बहिनी लिएर 4 दिन हरायो, मिडियाले खोजेर ल्यायो, कहाँ कहाँ गएर हरायो। त्यहीपछि घरमा चुरोटमा गाँजा भर्ने खाने, त्यो खाने अनि केटीहरूलाई भेला पार्ने।
है,
हाम्रो नानीहरू पनि उहाँहरूको घरमा जान्थ्यो, खेल्थ्यो। आफ्नो त मन सच्चै छन्, ए आन्टी छ घरमा खेल्छ, के गर्नु त। अब त्यहाँ गएपछि त्यसले हेरेर त हाम्रो पनि त बिग्रिने हो नि त। अब उसले बिग्रिएपछि अब दुईजना बहिनीहरूलाई बिगारिदियो। भोलि पर्सि हाम्रो पनि 3-3टा छोरी छ, हाम्रो पनि बिगार्न सक्छ। छोरीहरूलाई नबिगारोस्, आज त बिरामी भएको बुढाले बिगारो, भोलि हाम्रो बुढाले बिगार्छ, भोलि अर्काको बुढाले बिगार्छ। त्यस्तो उसलाई घर गाउँमा त गनाउँदै राख्नु मिलेन। त्यही भएर हामीहरूलाई उहाँहरूले गाउँबाट उनीहरूको सासु ससुरा पनि जिम्मा लिएन, उहाँको बुढाले खेदाइदियो भन्नु, हामीहरूलाई घर गाउँबाट निकालिदिएको। गाउँ बनाएर राख्नु हामीहरूलाई छैन। जुन दिन हामीहरू गल्ती मैले पनि जुन दिन गल्ती गर्छु नि, हामीहरूलाई त्यस्तै कुटेर हामीलाई पनि त्यस्तै निकालिदियोस् र कमेन्ट गर्ने मान्छे अलिक बुझेर सोचेर निकाल्नु
तपाईँ यदि गल्ती गरेको खण्डमा तपाईँ पनि त्यस्तो सजाय भोग्न तयार हुनुहुन्छ, तर तपाईँ त्यस्तो गर्नुहुन्न।
तयार छौँ। जुन दिन हाम्रो छोराछोरीभन्दा हाम्रो लाटै भए पनि, बाठै भए पनि, रक्सियाई भए पनि, कमाएर नखुवाए पनि मेरो बुढा मेरो बुढै हो।
हो
किन अर्काको बुढा हेर्नु? अर्काको राम्रो हाम्रो काम दिन्छ। मान्छेले भन्छ राम्री केटी हाम्री हुँदैन, त्यही भएर राम्रो मान्छे कहिले हेर्नै हुँदैन।
है,
आफ्नो भाग्यमा जे छ त्यही हेर्नुपर्छ। हाम्रो कसकोबाट खराब छ?
सही कुरा
तपाईँले वास्तवमा हेपेको चाहिँ होइन रहेछ नि त, तर कमेन्ट गर्नेहरूले भन्छ नि हेपेर त्यस्तो
हेपेको होइन, हेपेको होइन त कमेन्ट गर्नेहरूलाई सोच गलत। उहाँ
ऊ जस्तो झुपडीमा बसेको छ तपाईँ पनि त्यस्तै झुपडीमा बस्नु भएको छ, झुपडीमा बस्नु भएको छ।
त्योभन्दा खत्तममा बसेको छु हामी।
तर फरक के हो, तपाईँ नारी बजाएर खानुहुन्छ,
उहाँ चाहिँ दुनियाँको लुटेर खानुहुन्छ।
त्यो पनि नराम्रो सम्बन्ध गरेर, त्यही भएर तपाईँलाई मन नपरेको कुरा भन्नुभयो।
नभन्नु मन नपरेर निकालेको।
त तमाम दर्शकबिनले यो कुरा ध्यान दिनुपर्छ कि एउटा गाउँमा बसेर एउटा 12 वर्षीय 13 वर्षीय बच्चीलाईसम्म के काममा लगेको, कहाँ लगेको, एक हप्ताभन्दा बढी हराएर मिडिया ल्याएर खोजेको कुरा त जगजाहेर छ। त्यसले गर्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ खराब खराब, तपाईँहरूलाई प्रश्न छ, तपाईँहरूले जति कमेन्ट गर्नुभएको छ तपाईँहरूलाई ठिक छ, धन्यवाद, तर अलिकति बुझेर कमेन्ट गरिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो एउटा मनसाय हो।
बुझ्नुहोस्।
के तपाईँहरूको गाउँमा, तपाईँहरूको ठाउँमा, तपाईँहरूको घरमा तपाईँको छोरी, तपाईँको बुहारी, तपाईँको श्रीमती, तपाईँको काका काकी जोसुकै होस्, तपाईँको गाउँभित्र कुनै एउटा महिलाले पटक पटक परपुरुष ल्याउँदै अनैतिक सम्बन्ध राखेर गाउँभरि फोहोर मैला झिँगा भन्किन्छ भने तपाईँहरू त्यसलाई सफा गर्ने कि नगर्ने, अथवा उसलाई चाहिँ गाउँलेले कारबाही गर्ने कि नगर्ने, अथवा कानुनले कारबाही गर्ने कि नगर्ने?
महिलाले मात्रै होइन, पुरुषले पनि परस्त्री ल्याएर ल्याउँछ नि, पुरुषले पनि ल्याउँछ, किनभने पुरुषको पनि हुन्छ यसमा, पुरुषको पनि खराबै हुन्छ नि त।
ल भन्नुहोस् है। बानी हुन्छ नि त।
अब यो यसैको पनि त खराबी थियो नि त। त्यही केटाको पनि के थियो भने अपाङ्ग थियो, हेर्नु बुढी त्यस्तो अपाङ्ग थियो श्रीमती, होइन हो कि होइन?
श्रीमती हो
अब त्यस्तो अपाङ्ग श्रीमती छोडेर अरूलाई त्यसरी खुवाएर हिँडेर त्यही पैसा बरु त्यो बुढीलाई लगेर खुवान, त्यो बालबच्चालाई खुवान,
हो होइन, तपाईँले धेरैचोटि सम्झाउनु भयो त्यो भाइलाई पनि, प्रत्यक्ष भेटेर राखेर प्रेमले पनि सम्झाएको थियो,
त्यो खुवान। मैले सम्झाएको क्या। यो अब यो रातिको कुरो भयो, दिउँसो पनि फेरि क्या, अनि लिएर गयो, ऊ एउटा 10 रुपियाँ दिएर पठाइदियो।
दिउँसो पनि। तपाईँ कहिलेकाहीँ त कान टालेर हिँड्थे पनि भन्नुभयो नि है, कान टालेर आँखा चिम्लेर पनि हिँड्थे, अति भयो है, अति भयो।
ए म छोडिदिन्थेँ वास्तै, ए छोडिदिन्थेँ वास्तै गर्दिनँ थिएँ क्या, अति भयो अति भयो। अनि अब तिनीहरू भइराखेको ठाउँमा त जाने कुरो पनि भएन नि त, हग्नेलाई भन्दा देख्नेलाई लाज होइन, तर लाज बान्दा बान्दै त अब लाजले काज त पुग्दैन।
हो हो, गाउँै बिग्रिसक्यो, गाउँै बिगार्ने स्थिति आयो
गाउँ बिगार्न अर्काका छोराछोरी शुद्ध बिगारिसकेको थियो हामीले।
अब आफ्नो छोरी त्यहाँ पुगिसक्यो त छोरी अब आफ्नो बिचरा त्यो बच्चा छ 5-6 वर्षको, त्यो पुगिसक्यो, बालबच्चाहरू केटाकेटी नानीहरू छ गाउँको, तिनीहरू सबै पुगिसके होइन।
भने
अनि उनीहरू दिनधाडे ब्ल्याङ्केट ओढेर बस्ने, घरि के गरेर यस्तो पनि हुन्छ।
त्यस्तो अब है, अब भन्न पनि लाज हुन्छ।
अब त्यो चाहिँ अब होइन, दर्शकहरूलाई म पनि यही भन्छु होइन, दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि चिज हेर्दाखेरि राम्रोसँगले बुझेर, यो मात्रै होइन अरू अरू चिज पनि हेर्दाखेरि राम्रोसँगले बुझेर, ध्यान दिएर, सोचेर, पढेर, आँखा फुट्ने गरी हेरेर अनि राम्रोसँगले अनि त्यसपछि चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
कमेन्ट गर्नु हो नि।
एउटा कुरा तपाईँले अघि भन्नुभयो, अब यो अप्ठ्यारो कुरा छ, जस्तो जन्मेको त्यस्तै देखेँ भन्नुहुन्थ्यो, त्यो पनि हो, त्यस्तै देखेको
पुरै पुरै नाकेटै देखेको,
गाह्रो छ। हेर्नुहोस्, अब यहाँ भन्न पनि गाह्रो छ, नभनिकन दर्शकवृन्दले कुरा
नाकेटै देखेको, स्टाइलिसै देखेको होइन, नाकेटै देखेको।
अनि कुरा नदे अब गाह्रो छ।
अब त्यो कुरै नगरौँ न, त्यो के के देखेको भन्नु
त अब बहिनी, अब दर्शकवृन्दले त त्यस्तो बुझेर नबुझेर नराम्रो चाहिँ कमेन्टहरू गाउँलेलाई गलत देखायो होइन, तपाईँलाई पनि बढी बोल्ने भन्दै भन्यो
होइन। अब जे सिलसिलामा नै अब धेरै नै बोल्नु पर्यो होइन, खास त बोल्नु पर्ने पनि थिएन, नबोल्ने पनि थिएन, तर के गर्नु, बाध्यताले हो यो होइन।
बोल्ने भनेको हामीहरू नै थियो, अब के गर्नु, हामीहरूलाई असर परेछ। उहाँहरूलाई छोरी चेली छैन होला, उहाँहरूको घरमा छोरी बुहारी छैन, उहाँहरूको छोरी बुहारी त्यस्तै दुनियाँ केटा लिएर घरमा राख्दाखेरि उहाँहरूलाई के गर्नुहुन्छ, फुलमाला लगाइदिनुहुन्छ, टिका लगाइदिनुहुन्छ, छोरा नआएसम्म ज्वाइँ नआएसम्म उहाँहरूले ज्वाइँ बनाएर राख्नुहुन्छ, छोरा बनाएर राख्नुहुन्छ, किन एउटा सपोर्ट त चाहियो, त्यही भएर उहाँहरूलाई त्यस्तो कमेन्ट गर्नुभएको।
यो चाहिँ
भनेपछि उहाँहरूको श्रीमान, उहाँको श्रीमती, उहाँको दिदीबहिनी, उहाँको छोरीचेली, उहाँको आमा दिदीबहिनीलाई त्यस्तो अनैतिक काम गर्दाखेरि उहाँलाई पनि त असहाय हुन्छ होला नि त।
असर हुन्थ्यो भने त त्यस्तो कमेन्टै गर्नुहुन्न थियो। उहाँहरूको अब छोरी चेली त्यस्तै बिग्रेको छ भने अब त्यस्तैमा बस्नुहुन्छ, त्यस्तै छोरीलाई अब ज्वाइँ नआएसम्म त्यही ज्वाइँ बनाएर राख्नुहुन्छ, फुलमाला लगाइदिनुहुन्छ। हामीहरू त उहाँहरूलाई त गाउँबाट निकाल्नु भनेको सुध्रिन मौका दिएको, हाम्रो गाउँमा राख्न सक्दैनौँ, किन हाम्रो पनि छोरी चेली छ, हाम्रो पनि बुढा छ।
हाम्रो गाउँमा चाहिँ राख्न सक्दैनौँ त्यसरी
आज उहाँको बुढाको बिगारो भोलि हाम्रो बुढा पनि बिगार्नु बेर छैन। त्यस्तोले गन्दगीलाई सफा गरेर फ्यालिहाल्नुपर्छ। त्यो गन्दगी धेर दिन गाउँमा राख्यो भने किरा पर्छ, झन् दुर्गन्ध हुन्छ। त्योभन्दा पहिले नै बरार कुरार गरौँ, खोलामा बगाइदियो, सकियो।
एकदम एकदम। दर्शकवृन्द, अब हामीले गाउँलेहरूबाट अरू थुप्रै गाउँलेहरू भनेका छन्। अब गाउँमा अझै तपाईँहरू स्पष्टीकरण चाहनुहुन्छ भने हामी गाउँलेका कुरा पनि हामी राख्छौँ, तर उहाँहरू गाउँको प्रतिनिधि है त, उहाँ अब टोल विकासको अध्यक्षलाई थाहा छ नि त, टोल विकास अध्यक्षले त हजारौँचोटि लाखचोटि सोधेर अथवा सम्झाएर बुझाएर नभएपछि अन्तमा चाहिँ यो खालको एक्सन लिनु परेको हो भन्दै एकदम सोचेर बुझेर पनि अब चाहिँ कमेन्ट गर्नुहोस् कि गलत गर्नेलाई गाउँले समाजले, गाउँ समाजले अथवा मिडियाले पर्दाफास गर्ने कि नगर्ने त। यसको मतलब अब कुनै पनि गाउँमा कुनै पनि ठाउँमा यस्तो घटना नघटोस्। तपाईँले फिल्म हेर्नुहुन्छ, काटेको देख्नुहुन्छ, मारेको देख्नुहुन्छ, गोली हानेको देख्नुहुन्छ, के तपाईँ त्यसो गर्नुहुन्छ? त्यो फिल्मले के भनिरहेको छ, त्यहाँ भएको चाहिँ नि हिंसा, अपराध, झै झगडा, द्वन्द्व त्यस्तो गर्नु हुँदैन भनेर देखाएको नि त। कुनै बाटोमा एउटा एक्सिडेन्टले गाडीले किचेर एउटा लास होइन, तपाईँले अन the spot चाहिँ कुनै मृत्यु भएको मान्छे देख्नु भने के तपाईँ गाडीमा हाम फाल्नुहुन्छ कि गाडीबाट अब बस्नुहुन्छ त? तपाईँ बस्नुहोस्, तपाईँको घर परिवारमा गाउँठाउँमा यस्तो घटना नघटोस् भनेर हामीले यो भिडियो सम्प्रेषण गरेको हो। तपाईँहरूले मलाई फोन, हामीलाई फोन गरेको हो कि होइन?
हो।
हामीलाई थाहा थियो, गाउँले जानकारी गराएर उहाँ अहिलेको नयाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँ पूर्व अध्यक्ष, उहाँ नयाँ अध्यक्ष पनि हुनुहुन्छ, पछाडि बसिरहेको हुनुहुन्छ ब्याकग्राउन्डमा। त्यसले गर्दाखेरि थुप्रै गाउँलेहरू नि यहाँ आउनुभएको छ, तर प्रतिनिधिमूलक पात्रहरू बोले हुन्छ भने चाहिँ हामीले धेरैजना कुरा राखेका छैनौँ, तर यदि चाहनुहुन्छ भने हामी कुरा राख्छौँ भन्दै अन्तमा के भन्नु छ तमाम दर्शकहरूलाई?
दर्शक दिनहरूलाई त्यही हो मेरो त, अब अघि नै भनिसकेँ होइन। कमेन्ट चाहिँ अलिकति विचार गरेर हेरेर सोचेर गरिदिनु होला होइन। मान्छेलाई कसैलाई रहर हुँदैन होइन, हामीलाई पनि कसैलाई कसैको घर भाड्ने होइन, घर भाडेर हामीलाई रहर छ त छैन नि। तर के गर्नु, सम्झाउँदा सम्झाउँदा पनि उनीहरू नमानेपछि यस्तो गर्नु पर्यो।
अति भएपछि
अति गरिसकेपछि चाहिँ यो गर्नु परेको हो होइन, अब यो गर्नु परेको हो। अब उसको बुढो अहिले पनि इन्डियामा छ होइन, उसको बुढो आइसकेपछि जे गर्नुपर्ने अब उसको बुढोले गर्छ।
ओके, अब बहिनी के छ अन्तमा?
अब केही छैन, अब सबैले त्यही नमस्कार भन्दैछु। अब कमेन्ट गर्दाखेरि अलिक सोचेर बुझेर कमेन्ट गर्नु, अर्कालाई दोस्नु काम नगर्नु। हामी पनि एउटा मजबुरी भएर निकालेको, किन अति गरिसकेको थियो, गाउँ बनाइसकेको थियो, त्यही भएर हामी बरार कुरार गरेर बाहिर फ्यालिदिएको। चाहिँदैन, हामी गनाउने मान्छे गाउँमा राख्दिनँ। जुन दिन म गल्ती गरेँ यस्तै गरेँ भने हामीले पनि कुटेर हुन्छ कि पिटेर हुन्छ कि फाल्ने हुन्छ कि के गर्नुहुन्छ, त्यतिखेर सजाय भोग्नु तयार छौँ। तर कमेन्ट गर्दा अलिक सोचेर बुझेर कमेन्ट गर्नु।
एकदम एकदम उहाँको भनाइ एकदम फेयर छ र चुनौतीपूर्ण पनि छ। यदि मैले पनि त्यस्तो गरेँ मलाई पनि कुटेर निकाल्नुहोस्, यदि गलत गरिन्छ, अपराध गरिन्छ भने सजाय दिनुहोस् भन्नुहुन्छ। भन्दै दर्शकवृन्द तपाईँहरूले फेरि पनि सोच विचार गरेर कमेन्ट गर्नुहोस् भन्दै हामीसँग जोडिरहनु होला। नेपाल आवाज हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्। हामी समसामयिक विषयवस्तु, पारिवारिकदेखि लिएर राजनीतिक, धार्मिक, सामाजिक सबै प्रकारका विषयवस्तुहरूलाई उठान गरिरहेका छौँ। तपाईँहरू हामीलाई हेर्दै गर्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्, गाली गर्नुहोस्, माया गर्नुहोस्, यावत गर्नुहोस्, तर एउटा चाहिँ गम्भीर विषयवस्तुमा चाहिँ अलिकति सोचेर कमेन्ट गरिदिनुहोस्। तपाईँको कमेन्टले त्यहाँ चाहिँ फेरि जुन किसिमको एउटा परिवर्तन आउनुपर्ने हो, जुन किसिमको एउटा चाहिँ न्याय हुनुपर्ने हो, त्यो हुँदैन। उल्टै फेरि तपाईँहरूको कमेन्टले फेरि त्यसलाई चाहिँ फेरि पनि विषलाई चाहिँ त्यो विष हुन्छ नि, विषालु चिजहरूलाई चाहिँ नष्ट गर्नुपर्ने ठाउँमा विषालु चिजहरू फेरि उत्पादन भएर बढेर आउँछ र पुरै चाहिँ नि सखाप हुन्छ भन्दै म प्रस्तुत कुशल किराँती नियोजन हुन्छु। नमस्कार।